नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत हस्ताक्षर अभियानसँगै कांग्रेस र एमाले त्यागेर रासपामा प्रवेश गर्नेको धैरो। कांग्रेस एमालेका नेता कार्यकर्ताहरू भटाभट रासपामा प्रवेश गर्दै हजारौं युवाले रोजे रासपा। अन्तत एसईको नतिजा सार्वजनिक गर्न बोर्डको बैठक जारी। कति बेला हुन्छ त एसईको रिजल्ट सार्वजनिक? एसई नतिजा प्रकाशनबारे परीक्षा बोर्डको बैठक जारी। संसदबाट निकाले पनि रासपा सडकमै सदन चलाउन तयार छ, डाक्टर स्वर्णिम वाग्लेको जिक्र। रवि लामिछानेले तयार गरेको हस्ताक्षर अभियानलाई देशभरि फैलाउँदा कांग्रेस एमालेको सातो उड्यो। कांग्रेसका नेताहरूले भन्न थाले गैर कानुनी। समाजवादी पार्टीको निष्कर्ष, पार्टी अध्यक्षलाई प्रतिशोधको आधारमा फसाउन खोजियो। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले भने राजनीतिकबाट सन्यास लिने जिकिर। संविधानको समावेशी प्रणालीले एकल बहुमत ल्याउन कठिन भएको देउवाको भनाई। कांग्रेसलाई एक ढिक्का बनाएर राजनीतिकबाट सन्यास लिने योजना भएको जिकिर। निर्वाचन सम्बन्धी व्यवस्थाका कारणले कुनै पनि पार्टीले एकल बहुमत पाउन गाह्रो छ, शेरबहादुर देउवा। मदन जयन्तीमा प्रधानमन्त्री केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन यसकारण हुने जिकिर। विद्यादेवी भण्डारी राजनीतिमा फर्किने घोषणा गर्दै शिक्षा समितिमा बाल विकास शिक्षाको विषयमा सहमति जुट्यो। मदन भण्डारी फाउन्डेसनको कार्यक्रमले एमालेमा तरङ्ग। विद्याले केही घोषणा गर्दै ओलीको चाहना संसद भङ्ग भइदियोस् भन्ने छ, नबुझेर हाम्रै साथीले मेरो विरुद्ध घेराबन्दी गरे, पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको रवि लामिछाने बचाउ हस्ताक्षर अभियान अन्तर्गत नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायत विभिन्न पार्टी छोडेर भटाभट राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नेको धैरो लागेपछि कांग्रेस, एमाले र माओवादी केन्द्रसहितका पार्टीहरूको निन्द्रा हराम भएको जिकिर गरिएको छ। विभिन्न ठाउँमा हस्ताक्षर सहित पार्टी प्रवेशको कार्यक्रम भटाभट चल्न थालेको छ। उम्मेद्वार बनिसकेका नेता कार्यकर्ता, ठुल्ठुला नेताहरू पनि पार्टीमा प्रवेश गर्न थालेका छन्। भटाभट राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्न थालेपछि जनताहरू अब जोगिँदैन होला भन्ने त्रास परेको हुन सक्छ। कांग्रेसले आज गैरकानुनी रूपमा हस्ताक्षर अभियान चलाएको भनेर आरोप समेत लगाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसदबाट निकालेर सडकमा पठाए पनि पार्टी सडकमै संसद चलाउन तयार रहेको बताएका छन्। संसद अवरोधलाई लिएर आफ्नो दललाई सदनबाट निकालेर सडक पेटीमा पठाए पनि सडकमै सदन चलाउने तर जनताका मुद्दा नछाड्ने र छाडेर सम्झौता नगर्ने बताएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को शुद्धधन पार्टी सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान गर्दै अहिले रासपाका 19 जना सांसद नै सत्ता पक्षलाई भारी भएको दावी गरेका छन्। गत आम चुनावमा रवि लामिछानेले 4-5 महिनाको तयारीमा 12 लाख भोट र 21 जनालाई सांसद जिताएपछि पुराना दलहरू आत्तिएको उनले बताएका छन्। रवि र रासपाको लोकप्रियताबाट तर्सेर सरकारले रविमाथि सहकारी प्रक्रममा राजनीतिक प्रतिशोध साधेको उनले आरोप लगाएका छन्। उनले न्यायालयले अन्तिममा न्याय दिने विश्वास रहे पनि पार्टीलाई बलियो बनाउने अभियान छान्न नहुने दावी गरेका छन्। सभापति रवि लामिछानेलाई जेलमा दुःख दिएर राखेको कुरा जनताले राम्रोसँग बुझिरहेको वाग्लेले जिकिर गरेका छन्। रविमाथि प्रतिशोधमाथि प्रतिशोध साधेको छ। उस्तै उस्तै केसमा अरूलाई प्रहरीकोमा बोलाएर चिया खुवाएर पठाउने, 18 करोडको आरोप लागेको पूर्व प्रधानमन्त्रीलाई 1 घण्टामै सफाई दिएर 35 लाख बुझाएर जाऊ भनेर पठाइदिने, तर रविलाई चाहिँ 4-5 वटा जिल्लामा हरेक जिल्लामा 2-3 वटा मुद्दा, 2-2 वटा अदालत, सर्वोच्च 40-50 वटा उल्झन अवरोध खडा गरिएको वाग्लेले बताएका छन्। साथै उनले थपे, यद्यपि नेपालको न्यायालयप्रति अन्तिम आशा र भरोसा हामीलाई छ, अन्तत उनले सफाई पाउनुहुन्छ भन्नेमा विश्वस्त छौँ। वाग्लेले करोडौं धरोटी लिएपछि बाहिर बसेर पनि मुद्दा लड्न दिनुपर्नेमा सरकार पहिले त्रसित भएर रविलाई थुनामा राखेको दुःख दिएको बताएका छन्। टिनको छानामुनि भैरवाको 42 डिग्रीको गर्मीमा पिल्साएर दुःख दिएको छ। उहाँलाई 1 घण्टा भेटे तर उहाँ उच्च मनोबलमा हुनुहुन्छ। वाग्लेले भने सरकारले दिएको दुःख देखेर रविप्रति सहानुभूतिको लहर थामी नसक्नुको छ। हामी बलियो नभई उहाँहरू गल्नेवाला हुनुहुन्न। रविमाथि षड्यन्त्र गर्नेहरू आफै 35 वर्षदेखि सरकारमा रहेर रजगज गर्ने बदनाम पात्रहरू रहेको उल्लेख गर्दै वाग्लेले यो सबै कुरा जनताले बुझिसकेको बताएका छन्। माओवादीप्रति इङ्गित गर्दै वाग्लेले कोही कोही दलहरू बहादुरीपूर्वक आत्मसमर्पण गरेको आरोप लगाए। वाग्लेले रूपन्देही 3 हुने उपनिर्वाचनमा जित्ने गरी पार्टीको उपयुक्त उम्मेद्वार चयन गर्ने बताए। पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा देशव्यापी रविको पक्षमा चलाएको हस्ताक्षर अभियान मिसन 84 को एउटा पाटो भएको वाग्लेले बताएका छन्।
2081 सालमा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्न अन्तिम तयारी भएको छ। यसका लागि राष्ट्रिय परीक्षा बोर्ड बैठक भक्तपुरमा अहिले बसिराखेको छ। बोर्ड बैठकले एसईको नतिजा प्रकाशनमा निर्णय गर्ने र सम्भव भएसम्म आजै सार्वजनिक गर्ने तयारी गरेको छ। 2081 को एसई परीक्षामा 7 चैत्रदेखि सञ्चालन भएको थियो। परीक्षा लगाते शिक्षकहरूको आन्दोलनका कारणले यो वर्षको नतिजा प्रकाशनमा केही ढिलाइ भएको छ। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 जना गरी जम्मा 4,99,183 जना विद्यार्थी सहभागी भएको परीक्षा बोर्डले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई प्रतिशोधको आधारमा फसाउन खोजिएको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी कार्यालय आलोकनगरमा बसेको समाजवादी सचिवालयको बैठकले पार्टी विरुद्धको षड्यन्त्रको श्रृङ्खलाको रूपमा अध्यक्षमाथि झुटो मुद्दा लगाएको निष्कर्ष निकालेको पार्टी प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। उनले षड्यन्त्रपूर्वक र योजनाबद्ध ढंगले पार्टीलाई कमजोर बनाउनका लागि मुद्दा लगाएको उल्लेख गरेका छन्। षड्यन्त्रपूर्वक र योजनाबद्ध ढंगले पार्टीलाई कमजोर बनाउनका लागि मुद्दा लगाइयो, प्रतिशोधमा साथ लगाइएको मुद्दा भएकाले अदालतबाट सफाई पाउने विश्वास छ उनले भने। यस्तै उनले नेपालको पार्टी अध्यक्षको रूपमा काम गर्ने र संसदीय दलको नेताको विषयमा भने दलको बैठकले आवश्यक निर्णय गर्ने जानकारी दिएका छन्। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गाको विषयमा विस्तृत रूपमा जानकारी गराएका थिए। बैठकमा उखु किसान उत्पादकलाई दिँदै आएको अनुदान बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। यस्तै धान रोपाईको समयमा मलको अभाव भएकाले यथाशीघ्र मल वितरण गर्न माग गरेको छ भने मनसुनको समयमा हुन सक्ने विषादलाई ध्यान दिई प्रभावकारी तयारी गर्न सरकारसँग माग गरेको प्रवक्ता ज्वालाले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिकबाट रिटायर हुने बेला भएको दावी गरेका छन्। चितवनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको संविधानमा रहेको निर्वाचन सम्बन्धी व्यवस्थाका कारणले कुनै पनि राजनीतिक दललाई एकल बहुमत ल्याउन कठिन हुने धारणा व्यक्त गरेका छन्। नेपाली कांग्रेस चितवनले शुक्रबार आयोजना गरेको प्रजातन्त्र सेनानी स्वर्गीय गौरी देवी प्रधानको सातौं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै देउवाले भने, अहिलेको संविधान राम्रो, समावेशी र समानुपातिक छ। सबै जात जातिको प्रतिनिधित्व भएको छ संविधानमा, तर कुनै पनि पार्टीको बहुमत आउन गाह्रो छ। एक्लै कुनै पनि पार्टीले बहुमत ल्याउन निकै गाह्रो छ, कठिन छ। उनले कांग्रेसभित्रको रोगलाई पनि औल्याए, जहाँ निर्वाचनमा टिकट नपाउनेले आफ्नो नेतालाई हराइदिने प्रवृत्ति अन्त्य गर्न जरुरी रहेको बताए। टिकट त एकजनाले मात्रै पाउने हो नि, नपाउनेले निर्वाचनमा हराइहाल्छ। यसकारणले पार्टीभित्रको यो रोग पनि हटाउन आवश्यकता रहेको बताएका छन्। उनले भने देउवाले आफू कांग्रेसकै कारणले प्रधानमन्त्री र सभापति हुन पाएको उल्लेख गर्दै पार्टीलाई बलियो बनाउनु बाहेक आफूमा कुनै अन्य सोच नरहेको स्पष्ट पारेका छन्। उनले संविधान समावेशी र समानुपातिक भएकाले कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने आवश्यकता रहेको दोहोऱ्याएका छन्। संविधानको रक्षा गर्दै एकल बहुमत ल्याउन सक्ने गरी सबै मिलेर संगठन निर्माणमा लाग्नु पर्नेमा उनको भनाइरहेको छ। यस्तै नेकपा एमालेको तत्कालीन महासचिव मदन भण्डारीको 74औं वार्षिक उत्सवको अवसरमा शनिबार मदन भण्डारी फाउन्डेसनले बृहत्तर कार्यक्रम गर्न थालेको छ। भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर फाउन्डेसनले राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। विशिष्ट अतिथिमा भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहनेछन्। फाउन्डेसनका संरक्षक समेत रहेका ओली सो कार्यक्रममा जाने नजाने निश्चित भइसकेको छैन, किनभने ओली शनिबार नै स्पेन जाने कार्यक्रम रहेको छ। फाउन्डेसनका अध्यक्ष महेन्द्र पाण्डे प्रधानमन्त्री ओली शनिबार साँझ 6 बजे स्पेन प्रस्थान गर्ने भएकाले कार्यक्रममा सहभागी हुन सक्ने बताउँछन्। तर यो भन्दा पनि चासोको विषययुक्त कार्यक्रम मार्फत विद्या भण्डारीले आफू सक्रिय राजनीतिमा फर्किने घोषणा गर्लिन् वा मौन नै बस्लिन् भन्ने एमाले नेता कार्यकर्तामा जिज्ञासाको विषय बनेको छ। कतिपयले भण्डारीले शनिबार हुने कार्यक्रम मार्फत सक्रिय राजनीतिमा फर्किने घोषणा गर्न सक्ने आकलन गरिरहेका छन्। तर यो चासो र जिज्ञासाबारे भण्डारी निकट मानिएकै एमाले नेता कर्णबहादुर थापालाई रातो पार्टीले के भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणाको तयारीमा लागेकी हुन् भनेर प्रश्न गरेको छ। तर थापाले यसबारे प्रश्न जवाब दिएनन्। केही घोषणा त गर्नुहुन्छ, तर यो भोलि नै थाहा हुन्छ, थापाको जवाब छ। 2072 कार्तिक 11 गते राष्ट्रपति निर्वाचित भएकी भण्डारी त्यसपछि 2074 फागुन 29मा दोस्रो पटक राष्ट्रपति बनेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर सोडी वाग्लेले राजसपाको जनमत देखेर पुराना दलहरू अत्तालिएको बताएका छन्। गत निर्वाचनमा रवि लामिछानेले 4-5 महिनामा तयारीमा नै 12 लाख भोट र 21 जनालाई संसद जिताएपछि पुराना दलहरू अत्तालिएको र उनलाई फसाएको बताएका छन्। शुक्रबार रूपन्देही क्षेत्र नम्बर 3 को शुद्धोधन पार्टी सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले रवि र राजसपाको लोकप्रियताबाट तर्सेर सरकारले रविमाथि सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोध साधेको बताएका छन्। न्यायालयले अन्तिममा न्याय दिने विश्वास रहे पनि पार्टीलाई बलियो बनाउन अभियान नछाड्ने उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जेलमा रहेको बेलामा हस्ताक्षर अभियानसँगै पार्टी प्रवेशको कार्यक्रम पनि तीव्र रूपमा अगाडि बढेको छ। विभिन्न पार्टीबाट उम्मेद्वार बनिसकेका ठूला नेताहरू पनि भट्टापट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न थालेपछि काङ्ग्रेस, एमाले र माओवादीमा ढ्याङ्ग्रो पिटिएको छ। उस्तै प्रकृतिको केसमा अरूलाई प्रहरीले बोलाएर चिया खुवाएर पठाएको भन्दै 18 करोडको आरोप लागेका पूर्व प्रधानमन्त्री एक घण्टामै सफाई दिएर 35 लाख बुझाएर जाऊ भनेको, तर रविमाथि प्रतिशोध साधेर कानुनी उल्झनमा पारेर जेलमा राखेर दुःख दिएको जनताले राम्रोसँग बुझेको वाग्लेले टिप्पणी गरी रविमाथि प्रतिशोधमाथि प्रतिशोध साधिएको छ। उस्तै उस्तै केसमा अरूलाई प्रहरीले बोलाएर चिया खुवाएर पठाएको छ उनले दावी गरेका छन्।